पहिलेदेखि नै सागर आलेलाई नै सपोर्ट गरिरहेको थिएँ, किनकि उहाँले सबै खालको गीत गाउन सक्नुहुन्छ, त्यसैले मैले उहाँलाई नै सपोर्ट गरिरहेको छु।
अहिलेसम्म तपाईँले सागर आलेलाई चाहिँ भोट गर्नुभयो कि भएन नेपाल आइडलमा?
मैले प्रत्येक हप्ता गरिरहेको छु सागर आलेलाई भोट।
भनेपछि
उसको जुन टोन छ, जुन म्युजिकमा जुन गाउने एउटा आवाज छ, भोइस क्वालिटी जुन छ त्यसको, त्यो चाहिँ युनिक छ। र अर्को कुरो जब उसले गाउँदाखेरि तलको नोट पनि एकदम पर्फेक्ट छ उसको, माथिको पनि एकदमै राम्रो छ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी, म छु भीमसेन अधिकारी। हामी चाहिँ आज विशेष त पछिल्लो समय नेपालमा चर्चामा रहेको विषय नेपाल आइडलको बारेमा कुराकानी गर्नको लागि यो गङ्गा प्लाजामा उपस्थित भएका छौँ। हामी यो गङ्गा प्लाजामा हुनुभएका महानुभावहरू, व्यवसायी दाजुभाइहरू, साथीहरूसँग आज कुराकानी गर्न लागिराखेका छौँ। त्यसै क्रममा चाहिँ म न्यू प्रिन्स फेन्सीमा चाहिँ आएको छु र म न्यू प्रिन्स फेन्सीमा भित्र देखिराखेको छु एकजना दाजु, म उहाँसँग कुरा गर्न लागिराखेको छु। दाइलाई स्वागत छ फिल्मी पार्टीमा।
Thank you.
के छ दाइ, व्यवसाय कस्तो चलिराखेको छ?
राम्रो छ अहिले।
जस्तो हामी चाहिँ आज तपाईँसँग कुराकानी गर्नको लागि विशेष त नेपाल आइडल छ, नेपालमा चलिराखेको छ होइन। नेपाल आइडलको बारेमा थाहा नहुनुभएको प्राय हुनुहुन्न, सबैलाई थाहा छ। नेपाल आइडलमा तपाईँ अहिले चाहिँ कसलाई सपोर्ट गरिराख्नु भएको छ?
मैले अहिले सागर आलेलाई सपोर्ट गरिरहेको छु।
सागर आलेलाई सपोर्ट गरिराख्नु भएको छ। तपाईँले पहिलेदेखि नै सागर आलेलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो कि तपाईँको आफ्नो मनपर्ने प्रतिस्पर्धी चाहिँ बाहिरिसकेपछि सागर आलेलाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ?
मैले पहिलेदेखि नै सागर आलेलाई नै सपोर्ट गरिरहेको थिएँ, किनकि उहाँले सबै खालको गीत गाउन सक्नुहुन्छ, त्यसैले मैले उहाँलाई नै सपोर्ट गरिरहेको छु।
अहिलेसम्म तपाईँले सागर आलेलाई चाहिँ भोट गर्नुभयो कि भएन नेपाल आइडलमा?
मैले प्रत्येक हप्ता गरिरहेको छु सागर आलेलाई भोट।
भनेपछि सागर आलेलाई भोट गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ सागर आलेलाई चाहिँ अब जस्तो होइन टप 5मा पुगिसक्नु भएको छ, सागर आलेलाई चाहिँ तपाईँ हाम्रो फिल्मी पार्टीबाट के भन्न चाहनुहुन्छ?
सागर आलेलाई सबै मिलेर भोट हालेर फाइनलमा जिताऊँ, त्यति भन्न चाहन्छु।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हामी एकजना दाजुसँग कुराकानी गरिसकेका छौँ। फिल्मी पार्टीमा हुनुहुन्छ तपाईँ। हामी विशेष त यो गङ्गा प्लाजामा उपस्थित भएका छौँ कुराकानीको लागि, नेपाल आइडलको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। हामी त्यस्तै कुराकानी गर्ने क्रममा नै रहेका छौँ। हामी अब अगाडि हाम्रो यो दाईको फेन्सी पसलभन्दा अगाडि एकजना दाजुको पसल छ, त्यो फेन्सी पसलमा जान लागिराखेका छौँ र दाईसँग कुराकानी गर्न लागिराखेका छौँ। हामी चाहिँ यति बेला चितवन फेसन कलेक्सनमा छौँ र चितवन फेसन कलेक्सनमा हाम्रो अगाडि एकजना दाजु हुनुहुन्छ। दाजुलाई स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद।
के छ दाई, तपाईँलाई म सुरुवातमा नै सोध्न चाहन्छु, यो तपाईँको व्यापार व्यवसाय कस्तो चलिराखेको छ?
ठिक छ, राम्रो छ।
अब हामी विषयवस्तुतिर लागौँ होइन। हामी चाहिँ आज नेपाल आइडलको बारेमा कुराकानी गर्नको लागि तपाईँहरूमा आज आएका छौँ। के छ, तपाईँ कतिको हेर्ने गर्नुहुन्छ नेपाल आइडल?
हेर्छु, म रेगुलर हेर्छु।
रेगुलर हेर्नुहुन्छ। तपाईँको मनपर्ने प्रतिस्पर्धी?
निशान भट्टराई।
निशान भट्टराई। तपाईँले निशान भट्टराईलाई चाहिँ यो नेपाल आइडलमा चाहिँ भोट गर्नुभएको छ कि छैन?
गरेछु।
हजुर, जस्तो निशान भट्टराई तपाईँलाई मन पर्नुको कारण चाहिँ के हो? निशान भट्टराई पनि एउटा बियर्ड लभर भएर हो कि तपाईँ पनि आफू बियर्ड लभर भएर हो कि के छ बताइदिनुहोस् न।
त्यो पनि एउटा कारण त हो, तर सबैभन्दा मुख्य कारण भनेको त गायकी नै हो। उसको स्वर सबै राम्रो छ।
तपाईँलाई लाग्छ कि निशान भट्टराई बाहेक अरू चाहिँ राम्रो हुनुहुन्न भन्न खोज्नु भएको कि तपाईँलाई के लाग्छ त्यो बताइदिनुहोस् न।
होइन, राम्रो त सबै आफ्नो ठाउँमा राम्रो छ होइन, तर सबैभन्दा पाँचजना मध्येबाट सबैभन्दा बेस्ट भनेको चाहिँ निशान भट्टराई नै छ।
हजुर, निशान भट्टराई। अब निशान भट्टराईलाई चाहिँ तपाईँ कहाँसम्म देख्न चाहनुहुन्छ? नेपाल आइडललै बनेको देख्न चाहनुहुन्छ कि के छ बताइदिनुहोस् न।
एकदम डेफिनेटली ऊ अवश्य नेपाल आइडल बन्छ।
तपाईँ नेपाल आइडलमा अहिले निशान भट्टराई हुनुहुन्छ, नेपाल आइडलमा अझ निशानलाई अगाडि बढाउनको लागि तपाईँ एज अ फ्यान भएको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
म अब हाम्रो यो कार्यक्रम हेरेर बस्ने सबै दर्शकहरूलाई उहाँलाई भोट गर्नको लागि अनुरोध गर्छु।
हुन्छ दाइ, हामीसँग कुराकानी गरिदिनु हो, त्यहाँ यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो व्यवसाय पनि फस्टाउँदै जाओस्, यहाँलाई फेरि लास्टमा फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद फिल्मी पार्टी मिडियालाई पनि धन्यवाद।
हुन्छ, हामीसँग कुराकानी गर्नुभयो यति बेला चाहिँ चितवन फेसन कलेक्सनका एकजना दाजु हुनुहुन्थ्यो, हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। हामी यस्तै कुराकानीको क्रममा नै रहेका छौँ। अब हामी फेरि अर्को एकजना व्यक्तिसँग कुराकानी गर्न लागिराखेका छौँ। यति बेला चाहिँ हामी नेपाल आइडलकै बारेमा कुराकानी गर्नको लागि युवान फेसन कलेक्सनमा आएका छौँ। त्यसो त युवान फेसन कलेक्सन निकै यो हामीले देख्ने गर्छौँ, यो गङ्गा प्लाजाको एकदम चल्ने फेसन कलेक्सन पनि रहेको छ। यहाँको दाजुहरूसँग, यहाँको साथीहरूसँग कुराकानी गर्न लागिराखेका छौँ। दाइलाई स्वागत छ फिल्मी पार्टीमा।
Thank you so much.
के छ दाइ, यो तपाईँको व्यापार व्यवसाय कस्तो चलिराखेको छ बताइदिनुहोस् न सुरुमा।
ठिकै छ, राम्रै छ।
अब हामी व्यापार व्यवसायको कुरालाई छोडौँ, हामी यहाँ चाहिँ नेपाल आइडल पछिल्लो समय हाम्रो नेपालमा निकै नै चर्चित विषयको रूपमा पनि रहेको छ। नेपाल आइडलको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। दाइ चाहिँ कतिको हेर्ने गर्नुहुन्छ नेपाल आइडल?
मलाई मनपर्छ, राम्रो लाग्छ, हेर्छु मैले।
हेर्नुहुन्छ भनेपछि अहिले चाहिँ तपाईँले अहिले भइराखेको चाहिँ हेरिराख्नु भएको छ कि छैन?
अहिले भएको मैले लास्ट टप 6सम्म चाहिँ हेरेको थिएँ, सायद त्यही नै होला लेटेस्ट अहिले।
तपाईँलाई थाहा छ अहिले टप 5 भइसकेको छ। टप 5मा चाहिँ को को कन्टेस्टेन्ट हुनुहुन्छ?
मेरो ख्यालमा अब भन्दाखेरि मलाई एकदम मनपर्ने चाहिँ निशान भट्टराई हो।
निशान भट्टराई भनेपछि टप 5 भइसकेको छ। अहिले टप 5मा चाहिँ हाम्रो सागर आले, प्रताप दास, निशान भट्टराई र बुद्ध लामा र सुजाता पाण्डे हुनुहुन्छ। तपाईँलाई भनेपछि निशान भट्टराई मन पर्नुको कारण चाहिँ तपाईँलाई बताइदिन्छु न।
उसको जुन टोन छ, जुन म्युजिकमा जुन गाउने एउटा आवाज छ, भोइस अफ क्वालिटी जुन छ त्यसको, त्यो चाहिँ युनिक छ। र अर्को कुरो जब उसले गाउँदाखेरि तलको नोट पनि एकदम पर्फेक्ट छ उसको, माथिको पनि एकदमै राम्रो छ। र उसले जुन गाउने अन्दाज छ उसको अन्दाज मनपर्छ। भर्खरको यङ बच्चाले त्यतिको राम्रो गाउनु भनेको नेपालमा सायदै त्यस्ता कलाकार कम छन् जसले।
हजुर हजुर, जस्तो तपाईँ नेपाल आइडलमा अहिले निशान टप 5मा पुगिरहँदाखेरि एज अ तपाईँ नेपाल आइडलको निशानको फ्यान भएको हिसाबले चाहिँ अझ निशानलाई नेपाल आइडल बनाउनको लागि अहिले फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि सबैजनाले भोट गरौँ, किनकि राम्रो कलाकार देशमा रहोस् होइन, जबकि ऊ बाइपास नहोस्। जसरी हाम्रो चाहिँ अब यहाँ स्कोप नभएर आफ्नो नेपालमा चाहिँ एउटा आफ्नो कार्यक्षेत्र नभेटेर बाहिर विदेश पलायन हुनुपर्ने जुन कन्डिसन छ, त्यो कन्डिसन रोक्नको लागि हामीले यस्ता यस्ता कलाकार जुन आउँदैछन् उनीहरूलाई आफ्नो स्टेज दिउँ, प्लेटफर्म दिउँ, त्यसको लागि भोट गरौँ, सपोर्ट गरौँ, उनीहरूलाई चाहिँ अगाडि बढ्नलाई हेल्प गरौँ। सबैजनालाई एकदम निवेदन गर्छु।
हजुर, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँको व्यवसाय अझ फस्टाउँदै जाओस्, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, thank you. यति बेला चाहिँ हामीले कुराकानी गरिसकेका छौँ युवान फेसन कलेक्सनमा। विशेष त यो गङ्गा प्लाजाको अलिकति चल्ने एउटा फेसन कलेक्सन पनि रहेको छ। हामी नेपाल आइडलकै बारेमा कुराकानी गरिराखेका छौँ। नेपाल आइडलकै कुराकानी गर्ने क्रममा चाहिँ आज अहिले हामी छौँ यो पिकक फेसन कलेक्सनमा छौँ र पिकक फेसन कलेक्सनको दाजुसँग हामी चाहिँ कुराकानी गर्न लागिराखेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ हामी। दाइलाई स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद।
के छ दाइ? दाइलाई मैले सुरुवातमा नै सोध्न चाहिहालेँ, दाइको यो व्यापार व्यवसाय कस्तो चलिराखेको छ?
अब अहिले खासै त्यो तिजको बेला हुँदाखेरि अहिले व्यापार राम्रै नै छ अहिलेसम्म।
अब हामी विषयवस्तुमा लागौँ। हामी विशेष त नेपाल आइडलको बारेमा कुराकानी गर्नको लागि चाहिँ तपाईँहरूमा आज आएका छौँ। के छ, तपाईँले नेपाल आइडललाई चाहिँ कति अवलोकन गर्नुहुन्छ, कतिको हेर्ने गर्नुहुन्छ?
मैले भन्नुपर्दा म चाहिँ नेपाल आइडलको लगभग नियमित ग्राहक नै, के अरे दर्शक नै हुँ म चाहिँ। अलिकति मिस्टेक भयो होइन। म हेर्छु, प्रत्येक हप्ता म हेरिरहेकै हुन्छु प्रोग्राम।
हुन्छ, दाइले चाहिँ अब आफू एउटा व्यवसायी भएको हिसाबले पनि ग्राहक भन्नुभयो, ठिकै छ, त्यसमा हामी केही छैन। र दाइलाई मैले सोध्न चाहेँ, दाइको चाहिँ फेभरेट कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ?
मेरो चाहिँ अब नेपाल आइडलमा फेभरेट कन्टेस्टेन्ट भनेको चाहिँ चितवनको सान भन्नुपर्छ, सागर आले।
हजुर हजुर हजुर,
उहाँ नै मेरो चाहिँ आइडल पनि हो र उहाँले नै जित्नुपर्छ जस्तो मलाई लाग्छ त्यसमा चाहिँ।
जस्तो सागर आलेको चाहिँ तपाईँलाई कुन पक्ष मनपर्छ भन्नाले सबै पक्ष मनपर्छ कि सागर आलेको सबैभन्दा बढी पक्ष कुन मनपर्छ त्यो बताइदिनुहोस् न।
अब सागर आले भनेको चाहिँ तपाईँको एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा फुल प्याकेज तपाईँको भनौँ न, उसमा हुनुपर्ने सम्पूर्ण गुणहरू त्यसमा मैले देखेको छु। उसले तपाईँको चाहिँ लगभग रक प्याटर्नदेखि लिएर तपाईँको अब लोकगीतहरू पनि, त्यसपछि फिल्मी टाइपको सङहरू पनि उसले लगभग लगभग उसले राम्रोसँग गाइरहेको छ र मैले देख्दै आएको पनि छु होइन। यसपालिको मेरो विचारमा नेपाल आइडलमा हुनुपर्ने सम्पूर्ण गुणहरू चाहिँ मैले सागर आलेमा देखेको छु।
जस्तो तपाईँले चाहिँ सागर आलेलाई चाहिँ नेपाल आइडलको यो टप 5सम्म आइपुग्दाखेरि भोट गर्नुभएको छ कि छैन बताइदिनुहोस् न।
मैले सागर आलेलाई प्रत्येक हप्ता नै लगभग लगभग भोटिङ चाहिँ गरिरहेकै हुन्छु मैले चाहिँ होइन।
हजुर हजुर
म मात्रै नभइकन मैले मेरो सम्पूर्ण साथीहरूलाई पनि मैले रिक्वेस्ट गरिरहेको हुन्छु। एउटा तपाईँको एउटा चितवनको हिसाबले भन्नुभन्दा पनि नेपालकै एउटा लगभग लगभग गरिमामा जस्तो मलाई चाहिँ महसुस हुन्छ सागर आलेप्रति चाहिँ।
हजुर, जस्तो यति बेला चाहिँ फिल्मी पार्टी हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई चाहिँ तपाईँ एज अ सागर आलेको फ्यान भएको हिसाबले, लोकगीत सङ्गीतको गीत सङ्गीतको फ्यान भएको हिसाबले चाहिँ अन्य दर्शकहरूलाई चाहिँ सागर आलेलाई भोट गर्नको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण यस फिल्मी पार्टी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाल आइडलले खोजेको एउटा तपाईँको आइडल भनेको चाहिँ सागर आले जस्तै व्यक्ति भएको हुनाले सम्पूर्ण नेपालमा रहने अथवा विदेशमा जो रहनुहुन्छ उहाँहरूले चाहिँ नेपाल आइडलमा सागर आलेलाई भोट गरेर आइडल बनाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ दाइ, हामीसँग कुराकानी गरिदिनु भयो, नेपाल आइडलको बारेमा तपाईँलाई थाहा भएको जानकारी दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको अन्त्यमा जाँदा जाँदै तपाईँको यो व्यवसाय अझ फस्टाओस्, यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
नेपाल आइडलको बारेमा मलाई यसरी बोल्ने मौका दिनुभएकोमा फिल्मी पार्टी ग्रुपलाई पनि मेरो तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यस्तै खाले प्रोग्रामहरू अझै पनि जुन समसामयिक रूपमा आइरहेको छ फोकस गर्नुहुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यति बेला हामीले यो पिकक फेसन कलेक्सनका एकजना दाजुसँग कुराकानी गरिसकेका छौँ। नेपाल आइडलको बारेमा हामी कुराकानी गरिराखेका छौँ। विशेष त हामी गङ्गा प्लाजामा उपस्थित भएका छौँ र नेपाल आइडलको विषय पछिल्लो समयमा नेपाल आइडल एउटा नेपालमा नै चर्चित विषय बनिराखेको छ, त्यही विषयको बारेमा कुराकानी गरिराखेका छौँ। हामी यही कुराकानीको क्रममा नै रहेका छौँ यति बेला र हामी अन्य अन्य स्थानमा अन्य अन्य व्यक्तिसँग पनि कुराकानी गर्न लागिराखेका छौँ। हामी चाहिँ यो गङ्गा प्लाजामा रहेर नेपाल आइडलकै बारेमा कुराकानी गरि लागिराखेका छौँ, गरी पनि राखेका छौँ र कुराकानीकै क्रममा हामी ओम शान्ति जिन्स टेलर्समा आइपुगेका छौँ र मैले भित्र देखिराखेको छु यहाँ दाजु हुनुहुन्छ। म दाजुसँग कुराकानी गर्न लागिराखेको छु। म यो नेपाल आइडलको बारेमा। दाइलाई स्वागत छ फिल्मी पार्टीमा।
नमस्कार।
के छ दाइ, तपाईँको यो सुरुमा नै सोध्न चाहिहालेँ, विशेष त यो व्यवसाय गरेर बसिराख्नु भएको छ, तपाईँको व्यवसाय कस्तो चलिराखेको छ सुरुमा चाहिँ बताइदिनुहोस्।
राम्रै छ अहिलेसम्म।
राम्रै छ भनेपछि तपाईँ नेपाल आइडल कतिको हेर्ने गर्नुहुन्छ, नेपाल आइडलको बारेमा तपाईँ कतिको विज्ञ हुनुहुन्छ बताइदिनुहोस् न।
मलाई मनपर्छ, प्रत्येक शुक्रबार हेर्छु मैले।
हेर्नुहुन्छ भनेपछि नेपाल आइडल अहिले कुन स्थानमा पुगेको छ थाहा छ तपाईँलाई?
करिब करिब लास्ट होइन र।
लास्टमा टप 5मा पुगिसकेको छ। तपाईँको चाहिँ मनपर्ने कन्टेस्टेन्ट चाहिँ को हुनुहुन्छ?
मलाई हाम्रो एउटा स्थानीय सागर भाइ हुनुहुन्छ नि, सागर आलेजी।
जस्तो तपाईँलाई चाहिँ सागर आले चाहिँ एउटा हाम्रै चितवनको सान भएको हिसाबले, स्थानीय नै भएको हिसाबले मनपर्ने गर्छ कि मन पर्यो कि एउटा राम्रो गाउने, एउटा सबै खालको गीत गाउन सक्ने भएको हिसाबले मन पर्यो कि के छ बताइदिनुहोस् न।
होइन, उहाँ भाइको राम्रो स्वर छ, राम्रो छ र मिल्ने छ, नेपाली भूभागमा मिल्ने स्वर छ, मलाई मनपर्छ एकदम राम्रो।
हजुर, तपाईँले चाहिँ सागर आलेलाई चाहिँ अहिलेसम्म भोट गर्नुभएको छ कि छैन?
प्रत्येक शुक्रबार गर्छु मैले।
गर्नुहुन्छ भनेपछि तपाईँले सागर आलेलाई प्रत्येक स्टेजमा गर्नु भइराखेको छ। तपाईँ चाहिँ सागर आलेलाई चाहिँ यो अहिले फिल्मी पार्टी हेरेर बसिराख्नु भएका तमाम दर्शकहरूलाई चाहिँ अझ अगाडि बढाउनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म विनम्र अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो सागर भाइ हाम्रो स्थानीय हुनको एउटा नाता पनि र मनपर्छ पनि र यस्ता स्वर पनि छ उहाँको, त्यही भएर मलाई मनपर्छ।
हजुर हजुर
उहाँलाई धेरै धेरै भोट गरेर उहाँलाई अगाडि बढाइदिन चाहन अनुरोध गर्छु म सबै दाजुभाइ दिदीबहिनीलाई।
हजुर, जस्तो हाम्रो यो हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँको यो व्यवसाय अझ फस्टाउँदै जाओस्, तपाईँले यो आफ्नो समय चाहिँ हामीलाई दिइदिनु भयो कुराकानीको लागि, यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
धन्यवाद। हाम्रो यो च्यानलको नाम के हो, के अरे फिल्मी पार्टी, हाम्रो यो च्यानललाई पनि धेरै धेरै धन्यवाद।
फिल्मी पार्टी। आज चाहिँ हामीले विशेष गरी नेपाल आइडलको बारेमा पछिल्लो समय निकै नै चर्चामा रहेको विषय नेपाल आइडलको बारेमा यहाँका यो विशेष त गङ्गा प्लाजामा आएर विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न व्यवसायी दाजुभाइहरूसँग कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै हामी चाहिँ आजको यो विशेष कुराकानीको अन्त्यमा छौँ। तपाईँले यो अहिलेसम्मको यो नेपाल आइडलको बारेमा गरिएको कुराकानी हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै म भीमसेन छुटिन्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.